म्युट गर्ने हो, भोइस ओभर गर्ने हो क्या?
जान्नु छैन खालि।
नमस्ते नमस्ते साथीहरू, अब हामी आज चाहिँ यो मार्तोलीबाट हिँड्यौँ, 7 बजे हिँडेका, घुम्दै घुम्दै मेलकान आइपुग्यौँ। मेलकानबाट हामी तिनजना छौँ। हामी त गुरु हुनुहुन्छ, नाम भन्ने त गुरु नामै बिर्सन्छु म त।
जगतराज जोशी, जगत जोशी।
हजुर, जगतका जोशी हुनुहुन्छ होइन। त्यसपछि यता हाम्रो चाहिँ महालक्ष्मी मोबाइल ग्यालरीको साहु हाम्रो चाहिँ शेरबहादुर रावत हुनुहुन्छ। अनि म तपाईँको सुखदुःखको साथी केपी काका। हामी आज दहडाँडा भने यसरी हेर्दाखेरि यहाँबाट देख्नुहुन्छ होइन, माथि माथि जुन टुप्पो देखियो, सानो टुप्पो देखियो बिचमा यो साथीको टाउको, त्यो टुप्पोमा हामी जान प्रयास गर्दैछौँ। कति समय लाग्छ, हामी हिँडिसकेका छौँ। हामी मातरीबाट मेलकान आयौँ, मेलकानबाट हामी अब पिप्से भन्ने गाउँमा जान्छौँ। त्यहाँबाट उकालो लाग्ने हो बिस्तारै। अब कति घन्टा लाग्छ। आज शनिबारको दिन एकदम एसीको आज छैन, बिदा छ। यो भिड छ, यता चाहिँ भिड छ। यसरी साथीहरू उता जाने साथीहरू, यो भिरको बाटो छ, सानो बाटो छ। बाइक मोटर केही आउँदैन, खालि पैदल यात्रा हो। हामी एकछिनमा अब आधा घन्टामा हामी पिप्से गाउँ पुग्छौँ, त्यसपछि अझ माथि लाग्नेछौँ। मेरो पछाडि यो पिनालेको गाउँ देखिन्छ, अलिकति त क्लियर छैन लाइटले गर्दाखेरि। यो पिनालेको गाउँ यो पछाडिको टाढो भएको यो पिनाले गाउँ हो। यतातिर यो पहिरो देखिएछ, यो पिप्सेको पहिरो भन्छ हामी यसलाई। अनि यो पिप्से गाउँ पर सानो गाउँ पिप्से गाउँ, यो सानोदेखि पिप्से गाउँ। हेर्नुहोस् साथी पर पुगिसक्नुहुन्छ, म पछाडि पछाडि छु। यो सानो बाटो छ हेर्नुहोस्, पातलो साँघुरो बाटो छ। यता भिड छ, माथि भिड तल भिड, चारैतिर भिरै भिड छ। यो बाटोमा हामी हिँड्दैछौँ। डर पनि लाग्दो लाग्दो छ। हेर्न सक्नुहुन्छ यसरी तल सँगै तल छ, भिड छ, तल खोलो छ, खडीगाड खोलो भन्ने सानो खोलो छ, धेरै ठुलो छैन। यो रजालीबाट आउँछ। हामी रजाली र भौनेराको बिचमा यो पिप्से गाउँ छ, त्यहाँबाट हुँदै हामी जानेछौँ। हेर्नुहोस् भिड छ, बाटो डर लाग्दो छ, सानो बाटो छ। हेर्नुहोस् बाटो सानो छ एकदम, दुईजना मान्छे हिँड्न गाह्रो हुने बाटो छ यो। तर पहाडमा यतिको बाटो पनि सुविधै हो।